व्यवसाय भनेको चाहिँ कर छल्नकै लागि अथवा कर तिर्न नपरे हुन्थ्यो, बढी आम्दानी गर्ने त व्यवसायको स्वभाव हो, नाफा नै गर्ने हो। कसैले पनि व्यवसाय गरेपछि सेवा चाहिँ होइन।
आजको समस्या चाहिँ भनेपछि सरकारको तहबाट पोलिसी लेभलमा हामीलाई वञ्चित गराएको छ। यो वञ्चित गराएको कारणले गर्दाखेरि हामी धराशायी अवस्थामा छौँ, हामी त्रसित छौँ। एकदम त्रसित भएको कारणले गर्दाखेरि हामीले बैंकको पैसा चलाउन सकेका छैनौँ।
गत वर्ष बीपी राजमार्ग भाँसियो, अहिलेसम्म पनि त्यो बनेको छैन, बीपी राजमार्ग टुटेको अवस्था छ। त्यसमा चाहिँ के आरोप लगाउँछ भने त्यो क्रसर उद्योगीहरूले त्यो कोतारी कोतारी भित्ताबाट निकालेको कारणले त्यो भाँसिएको भन्ने आरोप छ।
हामीले भारतमा व्यापार गर्न सक्छौँ कि, हामीले बङ्गलादेशमा व्यापार गर्न सक्छौँ कि, हामीले त्योभन्दा टाढा पुर्याउन पो सक्छौँ कि? आज जस्तै मान्नुहोस् कि भुटानले बङ्गलादेशसँग खर्बौँ रुपियाँको आम्दानी लिइरहेको छ भने त्यो आम्दानीमा साझेदारीमा गरेर हामीले पनि लिन सक्छौँ। त्यसको सहजीकरण सरकारले गर्ने।
नमस्कार, म महेन्द्र साई, अर्थ संसारको अर्थबहसमा स्वागत छ। हामी अर्थतन्त्रका विविध विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपाने। हामी उहाँसँग यो क्षेत्रले भोग्नु परेका समस्या, त्यस्तै गरी अहिलेको अर्थतन्त्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ सर।
अब मैले सुरुवात कहाँबाट गरेँ भनेपछि क्रसर उद्योगीहरू अथवा क्रसर व्यवसायको समस्या चाहिँ के छ, व्यवसायहरूले कस्ता समस्या भोगिरहेका छन्, यहीँबाट सुरु गर्छु।
समस्या भनेर चाहिँ यो नीतिगत समस्या भन्नुभयो कि पेसागत समस्या भन्नुभयो?
पेसागत रूपमा तपाईँहरूले अहिले तत्काल झेल्दै आएको समस्याहरू चाहिँ के छ होइन? नीतिगत रूपमा त अहिले पछि पनि कुरा गरौँला, अहिले तत्काल रूपमा टटकारो रूपमा चाहिँ तपाईँहरूले सबैभन्दा बढी फेस गर्नु परेको समस्या चाहिँ के?
अहिले यस्तो हो सर, हाम्रो पेसागत हिसाबमा भएको समस्या चाहिँ हाम्रा स्रोतहरूलाई सरकारले एउटा व्यवस्थापन गर्न नसक्ने र हामीले बजारीकरणको समस्या हो र त्यो कारणले गर्दाखेरि हामीले लगानी भित्र्याउन नसक्नु र लगानीलाई चाहिँ एउटा फराकिलो हिसाबले लाउन नसक्नु एउटा समस्या रह्यो। र अर्को समस्या भनेको चाहिँ मेजर समस्या चाहिँ हाम्रो नीतिगत समस्या। नीतिगत समस्या भनेको चाहिँ के भन्नु होला भने हामी देशको विकास निर्माणको निम्ति नागरिकहरूको घरबास बनाउनदेखि लिएर राष्ट्रिय पूर्वाधार विकाससम्मको निम्ति नभई नहुने एउटा अक्सिजनको रूपमा रहेको यो देशको चाहिँ पूर्वाधार विकासको लागि अति आवश्यक पर्ने चाहिँ ढुङ्गा बालुवा गिटी होइन। यो चिजलाई जस्तै यसलाई राष्ट्रिय प्राथमिकताको रूपमा सरकारले यसलाई हेरेर पोलिसी बनाउनु पर्थ्यो। त्यो बनाउनु पर्ने ठाउँमा ठ्याक्कै उल्टो काम भयो। उल्टो काम चाहिँ के भयो भन्नु होला भने 2047 सालदेखि 71 सालसम्म देशको विद्यमान कानुन अनुसार उद्योगहरू दर्ता गरे। 71 सालमा सरकारले चाहिँ यसलाई नियन्त्रण होइन, नियमन होइन, नियन्त्रण गर्नको निम्ति तपाईँको चाहिँ दूरी सम्बन्धी एउटा मापदण्ड लिएर आयो। त्यो मापदण्डको नाम छ अहिले 2077 को दूरी सम्बन्धी ढुङ्गा बालुवा गिटी सम्बन्धी मापदण्ड भनेर भन्ने नाम राखेको छ। अब त्यो चिज चाहिँ 71 सालदेखि अहिलेसम्म त्यो पालेर राखेको छ। त्यो लगाउनको लागि हाम्रो भूगोलले एक्सेप्ट गर्दैन, हाम्रो भूगोलमा काहीँ पनि त्यो ठाउँै छैन, त्यो दूरी सम्बन्धी मापदण्ड लाउन सक्ने ठाउँै छैन। अनि त्यो दूरी सम्बन्धी मापदण्ड कुनै पनि उद्योगहरूलाई लागेको छैन। त्यो दूरी सम्बन्धी मापदण्ड विशुद्ध तपाईँको चाहिँ ढुङ्गा बालुवा गिटी सम्बन्धी उद्योगहरू, क्रसर तथा बालुवा उद्योगलाई मात्रै लागेको छ। अनि त्यो मापदण्ड लाउन सक्ने स्थिति पनि छैन, त्यसलाई अहिलेसम्म खारेजी गरेको पनि छैन, त्यसलाई अहिलेसम्म संशोधन गरेको पनि छैन र त्यसलाई अहिले चाहिँ भनौँ न त्यसलाई स्थगन गरेर तपाईँको अर्को मापदण्ड लगाएर हामी लगाउँ र यसलाई सहज गरौँ र यी उद्योगहरूलाई व्यवस्थित गरेनौँ भने हाम्रा आन्तरिक विकासमा पनि नकारात्मक प्रभाव पर्छ र हाम्रो यो प्रत्येक वर्ष दशौँ करोड घनमिटर स्रोत चाहिँ हाम्रो सित्तै बगेर गइरहेको छ। त्यो स्रोतलाई पनि एकदम असर परेर हामीले चाहिँ जुन आर्थिक लाभ पाउनुपर्ने थियो त्यसमा चाहिँ एकदम ठुलो नोक्सानी छ भनेर सरकारलाई हामीले यो धारणाहरू बुझाएका छौँ, यो सुझावहरू दिएका छौँ। तर अब जस्तै चाहिँ नि सरकारको तहबाट यसलाई चाहिँ नि नियमन गरेर यसलाई दिगो एउटा चाहिँ विकास गरेर आर्थिक सुधार गरौँ, व्यवसायीहरूको लगानीलाई सुरक्षित गरौँ, डेभलप गरौँ, रोजगारी सिर्जना गरौँ भन्ने सकारात्मक धारणाभित्र रहेको यो क्रसर व्यवसायीहरूको क्षेत्रलाई चाहिँ समस्या बनाएर राखेको छ। अब यो समस्या बनाउनुमा चाहिँ सायद मलाई लाग्छ अब यो मुलुकमा राम्रो हुँदैन भन्ने पक्षहरूबाट नै सरकारलाई सुझाव गएको छ कि भन्ने चाहिँ हामीलाई।
जस्तै तपाईँले भन्नुभयो दूरी सम्बन्धी मापदण्ड भन्नुभयो, यो दूरी सम्बन्धी मापदण्डमा के कुरा उल्लेख गरिएको छ जसले गर्दा तपाईँहरूलाई गाह्रो भयो? यो दूरी सम्बन्धी मापदण्ड कहाँबाट आयो होइन? अब तपाईँले अघि भन्नुभयो भौगोलिक कारणले पनि सकिँदैन, यो नसकिने कुरा कसरी आयो, तपाईँहरूसँग छलफल कतिको भयो र यो दूरी सम्बन्धी मापदण्डले चाहिँ तपाईँहरूको व्यवसायलाई चाहिँ के असर गर्छ?
अब यस्तो गर्छ नि सर, यसलाई के छ भन्नु भने दूरी सम्बन्धी मापदण्ड चाहिँ नेपालको भूगोलमा हिमाल पहाड तराईको तिनवटा भूगोल हो हाम्रो, होइन? हाम्रो खोला पनि त्यहीँ छ, हाम्रो वन पनि त्यहीँ छ, हाम्रो सडक पनि त्यहीँ छ, हाम्रो पूर्वाधार पनि त्यहीँ छ। भनेपछि हाम्रो बस्ती पनि त्यहीँ छ, शिक्षालय पनि त्यहीँ छ, सुरक्षा निकाय पनि त्यहीँ छ, लगभग लगभग हाम्रो सबै त्यही फेरोभित्र छ। अब त्यसबाट चाहिँ के गरेको छ भन्दाखेरि खोलाबाट 500 मिटर, वनबाट 500 मिटर, होइन, अब बस्तीबाट 500 मिटर, ताल तलैयाबाट 500 मिटर भनेपछि त्यो भूगोल चाहिँ कहाँ छ त? हामी कञ्चनपुरदेखि झापासम्मको भूगोललाई त जस्तै मान्नुहोस् कि त्यो भूगोलबाट निर्वाचित भएर आउने सभासदहरूलाई पनि त्यो कुरो थाहा छ। आज यो देशको कर्मचारीहरू पनि यही भूगोलकै कर्मचारी हो, यो भूगोल नबुझेको कोही पनि छैन भनेपछि यसलाई चाहिँ नि जस्तै तपाईँको चाहिँ यो सम्भावना नभएको क्षेत्रलाई अनभिज्ञताको आधारमा अवैज्ञानिक किसिमबाट चाहिँ नि यसलाई नियतवश लिएर आइएको चिज हो। अब त्यो चिजलाई चाहिँ नि नियतवश लिएर आएको चिजलाई एउटा नकारात्मक हिसाबले नै लिएर आएको। अब यसलाई चाहिँ नि तपाईँको दिगो गर्नको निम्ति त कि त्यो मापदण्ड लगाउन सक्नु पर्थ्यो, होइन भने त्यसलाई संशोधन गर्नु पर्थ्यो, होइन भने त्यसलाई खारिज गरेर अर्को मापदण्ड बनाउनु पर्थ्यो। भनेपछि त्यो तहमा अहिले चाहिँ तपाईँको सरकारको तह पुगेको छैन, राजनीतिक दलहरूले त्यसमा बहस चलाएका छैनन्। अब नचलाइसकेपछि के भन्दाखेरि यो समस्या बनाउन लिएर आएको, यो समस्या बनाउँदाखेरि मुलुकबाट ठुलो स्रोत घुमिरहेको छ र त्यो बारेमा चाहिँ देशको चाहिँ राजनीतिक दल र तपाईँको चाहिँ अब कर्मचारी संयन्त्रहरू यो विषयमा चाहिँ समस्या समाधान गर्ने पक्षमा छैनन्। अब यो दूरी सम्बन्धी मापदण्ड चाहिँ नि नेपाल अधिराज्यको भूगोलमा कहीँ पनि छैन र लाउन सक्ने अवस्था पनि।
जस्तै यो लागू पनि भएको छैन भनेपछि चाहिँ व्यवसायमा यसले त्यस्तो असर गर्छ र असर केही गरेन, पहिला जुन थियो त्यही अनुसार चलिरह्यो होला नि त।
यस्तो भयो नि सर, यो मापदण्ड 2077 2071मा मापदण्ड लगाइसकेपछि त्यसलाई 2077 भनेर नाम राखिएको छ। अब त्यो मापदण्ड पुरा गरेकोलाई नवीकरण गर्ने, त्यो मापदण्ड लाउनुभन्दा पहिला दर्ता भएका उद्योगहरूलाई पनि त्यो मापदण्डको दूरी पुरा गरेपछि मात्रै नवीकरण गर्ने भन्ने हाम्रो 2072 सालदेखि अहिलेसम्म हाम्रा उद्योगहरू नवीकरण भएको छैन। नवीकरण नहुँदाखेरि तपाईँको चाहिँ जस्तै बैंकको लोन नवीकरण भएको छैन, व्यवसायीले बेच्छु भनेर कसैलाई कागज गरेर दिएको छ, नामसारी गर्न सकेको छैन। जुन कुनै व्यवसायीले चाहिँ होइन यसलाई चाहिँ म क्षमता वृद्धि गरेर अलिकति चाहिँ यसको चाहिँ क्षमता वृद्धि गराउँछु भन्दा त्यो गर्न पाएको छैन भने कानुनी अधिकारबाट टोटल रूपमा चाहिँ वञ्चित गराएर राखेको छ नि त व्यवसायलाई।
ए भनेपछि त्यो मापदण्ड चाहिँ बनाइयो, त्यो मापदण्ड बनाइसकेपछि त्यसलाई कार्यान्वयन नगर्दाखेरि तपाईँहरूलाई समस्या चाहिँ नवीकरणमा समस्या भइरह्यो।
नवीकरणमा समस्या पर्यो, त्यसको क्षमता वृद्धिमा समस्या पर्यो, त्यसलाई सुक्री बिक्री गर्नको लागि समस्या पर्यो, त्यसको चाहिँ जस्तै त्यसको त्यो कम्पनीको नाउँमा रहेको चाहिँ हाम्रो आफ्नो जग्गा जमिन प्रपर्टीहरू बिक्री गर्नको लागि पनि त्यसबाट फुकै भएन नि।
क्रसर उद्योग अथवा क्रसर व्यवसायीहरूले समस्याहरू भोगेका छन्, बेला बेलामा तपाईँहरू आन्दोलन पनि गर्नुहुन्छ, राज्यलाई घचघचाउनुहुन्छ पनि, तर तपाईँहरूलाई लाग्ने एउटा आरोप चाहिँ के छ भनेपछि जतिखेर उत्खनन गर्न नमिल्ने समय भनेर राज्यले तोकिदिएको छ बर्खाको समयमा, त्यो समयमा पनि तपाईँहरू निकालिदिनुहुन्छ र तपाईँहरूले खोला नै दोहन गर्नुहुन्छ भन्ने आरोप छ, के भन्नुहुन्छ?
यसलाई चाहिँ के हो भन्नुलाई भने सान्दर्भिक क्वेसन निकाल्नु हो। एउटा त सोच परिचालन गर्ने हाम्रो अधिकारै छैन, हामीले गर्ने नै होइन त्यो। जस्तै हरेक पालिकाहरूले स्थानीय निकायहरूले त्यो सोच परिचालन गर्ने हो। त्यो सोच उनीहरूले कुन ठाउँमा निकाल्ने, कति निकाल्ने, कहाँ निकाल्ने त्यो स्थानीय तहले निकाल्ने हो। उहाँहरूले तोकेको दर रेटमा हामीले किनेर लगेर प्रशोधन गरेर बिक्री गर्ने हो। यहाँनिर एकदम क्लियर, त्यो सोच हामीले चलाउने होइन। सोचको र प्रशोधन उद्योगको बारेमा र उत्खनन सङ्कलन र प्रशोधन एक ठाउँमा हाल्नै हुँदैन। त्यो हाल्नु भनेको विवादित गराउनु। अहिले पनि तपाईँको चाहिँ जस्तै कानुनमा ड्राफ्ट गरेका चाहिँ हामीले कानुनका बुँदाहरू केही पढेका छौँ। अहिले पनि सङ्कलन, उत्खनन र प्रशोधन भनेर तिनटै चिज एकै ठाउँमा हालेको छ। एकै ठाउँमा हालेको चाहिँ के भन्नु होला भने यिनीहरूमा समस्या रहिरहोस् है, त्यो समस्या समाधान नहोस् भनेर हामीले सङ्कलनको विधि चाहिँ नि सरकारले, उत्खनन र सङ्कलनको विधि सरकारले बनाउने हो, स्थानीय निकायले परिचालन गर्ने हो। उहाँहरूले तोकेको दर रेटमा हामीले किनेर लिएर आएर अब हामीले प्रशोधन गरेर फेरि चाहिँ हामीले भ्याट कर तिरेर बिक्री गर्ने हो। हामी क्लियर छौँ। उत्खनन सङ्कलन एउटा पाटो रह्यो, प्रशोधन एउटा पाटो रह्यो। अब त्यसलाई मन्त्रालय नै सोध्नुहुन्छ भने पनि यो चाहिँ सामान्य प्रशासन मन्त्रालयले स्थानीय निकाय मार्फत परिचालन गर्ने स्रोत भयो उत्खनन र सङ्कलन चाहिँ, प्रशोधन गर्ने उद्योग मन्त्रालय अन्तर्गतको भयो। भनेपछि हाम्रा उद्योग चाहिँ उद्योग मन्त्रालय अन्तर्गत छन् भनेपछि हाम्रा उद्योगहरूलाई नवीकरण नगर्नु भने त नियत प्रश्न गर्नु हो।
भनेपछि दुईटा मन्त्रालयगत रूपमा पनि अलिकति छुट्टा छुट्टै हुँदा पनि तपाईँहरूलाई समस्या भयो।
एकै ठाउँमा हाल्दाखेरि समस्या, जस्तै छुट्टा छुट्टै भएन त्यो।
मन्त्रालय छुट्टै भयो, तर तपाईँहरूको व्यवसाय चाहिँ एउटै डालोमा हालियो।
एउटै डालोमा हालियो, बस एउटै डालोमा हालियो। त्यो एउटै डालोमा हाल्ने चिजै होइन त्यो। त्यो सङ्कलनको विषय फरक हो, उत्खननको विषय फरक हो र हाम्रो चाहिँ प्रशोधनको विषय फरक हो है। यसलाई समस्या नै बनाएको छ। अब जस्तै उत्खनन र सङ्कलनको विषयमा हामी एकदम क्लियर छौँ। नागरिकहरूलाई पनि जस्तै मान्नुहोस् कि तपाईँको मिडिया मार्फत हामीले अरू मिडिया मार्फत पनि हामीले बुझाएका छौँ, हाम्रो सङ्कलन र उत्खनन प्रशोधन फरक चिज हो, हामी प्रशोधनमूलक उद्योग हो भनेर हामीले भनेका छौँ। अब हामीलाई लगाइएको मापदण्ड पनि अन्य उद्योगलाई त्यो दूरी सम्बन्धी मापदण्ड छैन, हामीलाई मात्रै छ। भनेपछि हामी तपाईँको अन्तर्राष्ट्रिय कच्चा पदार्थमा आधारित उद्योग पनि होइन, हामी देशको कच्चा पदार्थमा आधारित उद्योग हो, स्वदेशी उत्पादन स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरू हौँ। भनेपछि यसलाई तपाईँको राष्ट्रिय महत्त्वको हिसाबबाट सरकारले चाहिँ पोलिसी बनाएर हामी सरकारवालालाई एक ठाउँमा राखेर पोलिसी बनाएर यसलाई चाहिँ दिगो विकास गर्न सक्यो भनेदेखि जस्तै देशमा सबै कुराको एउटा चाहिँ राम्रो प्रभावशाली राम्रो किसिमको काम हुन्छ। जस्तै हाम्रा स्रोतहरू बाहिर जाँदैनन् भनेपछि यो स्रोत परिचालन गर्ने र यो स्रोतलाई प्रयोग गर्ने भनेको राज्यको चाहिँ तपाईँको बजेट विनियोजन गरेका कुरामा पनि पूर्वाधार विकासको लागि यो बजेट प्रयोग हुन्छ। हामीले सामान प्रशोधन गर्छौँ, हाम्रा सामान त्यहीँ जान्छ भनेपछि सरकारको र हाम्रो बिचमा नङमासुको सम्बन्ध हुनुपर्छ, भएको छैन अहिले, हुनुपर्छ। अब सरकारको जस्तै सरकारले चाहिँ पोलिसी लेभलमा कहिल्यै पनि कुनै पनि चिजको पोलिसी लेभलमा पोलिसी बनाउँदाखेरि सरकारवाला राख्दैन। नराख्नुको कारण चाहिँ के भन्दाखेरि जस्तै सरकारवाला नराखिकन बनाउँदाखेरि त एक अधिकार भयो, एक अधिकार भइसकेपछि त्यहाँ जस्तै तपाईँको अप्ठ्यारो ल्याइसकेपछि त के भयो, एकाथरीलाई फाइदा हुने भयो, एकाथरीलाई अप्ठ्यारो हुने भयो। म कानुन सम्मत पेसा गर्छु भन्ने मान्छेलाई जहिले पनि अप्ठ्यारो पारियो होइन, म कानुनलाई घुमाएर पनि गर्छु भन्ने मान्छेलाई सहजता भयो। भनेपछि अहिले सरकारको तहले गर्ने जस्तै चाहिँ नीति निर्माण गर्दाखेरि हामीलाई चाहिँ पोलिसी लेभलमा उहाँहरूले राख्नुपर्छ।
जस्तै तपाईँले एउटा मिहिन आरोप के लगाउनु भयो भने जो आफ्नो व्यवसाय गरेर खानेलाई भन्दा कानुनलाई नै म बङ्गाएर आफू अनुकूलको बनाउँछु भन्नेलाई फाइदा छ भन्दै गर्दाखेरि देश त्यसैले चलेको छ, जुन हामीले बुझ्ने भाषामा भन्ने हो भने बिचौलियाले नै चलाएका हुन् त।
यो त सर अब यो हामीले मात्र हेर्नुहोस्, हामीले सरकारलाई त्यो सरकार भनेको कुरा के छ भन्नुलाई भने त्यहाँ हामीले निर्वाचित गरेका जनप्रतिनिधि छन्, हाम्रै समाजका राष्ट्र सेवक कर्मचारीहरू छन्। हामी राष्ट्रको चाहिँ एउटा दिगो विकासको निम्ति भनेर हामीले सुझाव दिन्छौँ। होइन तपाईँले आन्दोलनका कुराहरू उठाउनुभयो, हामीले हो जस्तै चाहिँ नि हामीले चाहिँ नि 81 सालमा वैशाख असारको 2 गतेदेखि 20 गतेसम्म हामीले चाहिँ माइतीघर मण्डलामा बसेर आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन गरेको सरकारको विरुद्धमा होइन, सरकारले यसरी बुझ्नु भएन। हामीले सरकारलाई त्यो आन्दोलन मार्फत एउटा चाहिँ एउटा प्लेटफर्म मार्फत चाहिँ सरकारलाई हामीले चाहिँ सुझाव दिएका हौँ। सुझाव दिँदाखेरि सामान्य प्रशासन मन्त्रालयको मन्त्रीज्यूको अध्यक्षतामा बसेको एउटा समितिबाट हाम्रो चाहिँ त्यसमा सम्झौता समस्या समाधान गर्नुको निम्ति सम्झौता भएको छ। सम्झौता भएको छ भने अब त्यहाँबाट अहिलेसम्म त्यो सम्झौता गरेर हामीलाई बोलाइएको छैन। नियत खराब हो र होइन भन्ने कुरो त यसैमा थाहा हुन्छ नि त। त्यो समस्या साँच्चै समाधान गर्नुपर्छ भनेर भन्ने तहमा हो भने त हामीले आन्दोलन गऱ्यौँ, तपाईँहरू व्यवसायी आन्दोलन नगर्नुहोस्, आन्दोलन गर्दाखेरि देशको एउटा इज्जत जान्छ, जस्तै अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि पनि यसको म्यासेज राम्रो जाँदैन, तपाईँहरू वार्तामा आउनुहोस्, तपाईँहरूको समस्या हामी समाधान गरौँला भनेर उहाँहरूले भनिसकेपछि हामी त टेबलमा गयौँ नि त। हामी टेबलमा गइसकेपछि त्यहाँ तपाईँको 3 बुँदे सहमति गरेका छ नि त। अहिले जस्तै मान्नुहोस् 3 बुँदे सहमतिमा के गरेको छ भने 79 माघको महिना 11 गते मन्त्री परिषदबाट निर्णय भएको कुरा अहिलेसम्म लागू भएको छैन, त्यो लागू गराउन निम्ति हामी पहल गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अहिले हाम्रो ढुङ्गा बालुवा गिटी व्यवस्थापन सम्बन्धी कानुन निर्माणमुखी विधेयक 2080 तपाईँको सदनमा छलफल भएर राज्य व्यवस्थापन समितिमा गएर बसेको छ। त्यो कानुनलाई चाहिँ हामी चाँडो छलफल गराएर चाहिँ हामी लिएर आउँछौँ भनेर भनेको छ त्यो सम्झौतामा। त्यसको पनि अहिलेसम्म मतलब छैन। त्यो कानुनको ड्राफ्ट पेस गर्ने सामान्य प्रशासन मन्त्रालय हो, तर सामान्य प्रशासन मन्त्रालयले सम्झौता गरेको कुरो चाहिँ कार्यान्वयन हुँदैन। त्यो सामान्य प्रशासन मन्त्रालयले पेस गरेको कानुन चाहिँ अहिलेसम्म पनि छलफल भएर आउँदैन भनेर भनेपछि त्यो मन्त्रालयसँग त तपाईँको चाहिँ सकारात्मक सोच त छैन। त्यो मन्त्रालयसँग सिङ्गो मन्त्रालय, मन्त्रीज्यू, सचिवज्यू, त्यहाँको चाहिँ सम्पूर्ण चाहिँ एउटा संयन्त्रसँग त म त पोजिटिभ होइन नि त, किनभने सम्झौता त्यो मन्त्रालयसँग गरेको छ नि त हामीले। भनेपछि जस्तै कहीँ न कहीँ तपाईँको चाहिँ कसै न कसैको नियत खराब भएकै कारणले गर्दाखेरि यो समस्या बनाइएको हो। त्यस कारणले सरकार र व्यवसायी भनेको एउटा चाहिँ नङमासु जस्तो सम्बन्ध हो। यो देश उहाँहरूले पनि यो देश बनाउनुको निम्ति योगदान गर्नुपर्छ, गर्न भनेरै उहाँहरू जानुभएको छ त्यहाँ।
हामीले पनि यो देश बनाउनुको निम्ति योगदान गर्नुपर्छ र गर्ने किसिमको कुरोमा हामी त सुझाव गरिसकेका छौँ सरकारलाई। जस्तै तपाईँले यो कुरोलाई यो यो ढङ्गले व्यवस्थापन गर्दाखेरि यसबाट चाहिँ राज्यले यति लाभ पाउन सक्छ, लगानी यसरी भित्रिन सक्छ, रोजगारी यसरी सिर्जना हुन सक्छ, अनि हाम्रो पूर्वाधार विकासमा यति सहज हुन सक्छ, यसको अनियमितता यहाँ यहाँ छ, यसबाट चाहिँ कानुन विपरीत भएका कार्यहरू यहाँ यहाँ छन्, यसलाई हामीले नियन्त्रण गरौँ, सबैलाई कानुनको दायरामा लिएर आउँ र कानुन सम्मत भएका उद्योगलाई पनि तपाईँहरूले नवीकरण गरेर सञ्चालन गर्नुहोस् भनेर भन्दाखेरि सरकारको तहले एउटै बास्केटमा हालेर तपाईँको चलाउँछ भने अब हामीले अभिभावक भन्ने कि हाम्रो विरुद्धमा नेपालको जस्तै लगानीलाई र नेपालका उद्योगीहरूलाई चाहिँ तपाईँहरूले विस्थापित गर्ने काम गरिरहनु भएको छ भन्न भन्दा सान्दर्भिक हुने हो कि भन्ने किसिमको कुरोमा चाहिँ तमाम सरकारवालाहरूले यो कुरा बुझ्न जरुरी छ। हेर्नुहोस्, त्यस कारणले हामीमाथि जुन नियतवश अन्याय गरेको छ, अहिलेसम्म हामीले भन्दाखेरि चाहिँ नियतवश अन्याय गरेको छ। तर हामी अहिले पनि के भन्छौँ भन्दाखेरि सरकार हाम्रो अभिभावक हो, सरकार र हामी एउटा टेबलमा बसेर सबै कुराको दिगो समाधान गर्नुपर्छ। यदि इमान्दारीपूर्वक हामी इमान्दारी छौँ, सरकारको तह पनि इमान्दारी भएर एउटा मन्त्रालय लिडिङ गर्ने, ढुङ्गा बालुवा गिट्टी नदीजन्य पदार्थको ढुङ्गा बालुवा गिट्टी व्यवस्थापनको जिम्मेवारी सामान्य प्रशासन मन्त्रालय अन्तर्गतबाट आओस्, हाम्रा उद्योग सम्बन्धी के के कुरा अनियमितता भएको छन्, के के कुरालाई व्यवस्थापन गर्नुपर्छ त्यो उद्योग मन्त्रालय मार्फत आओस्, हामी निजी सरकारवालालाई हामीलाई एक ठाउँमा राखौँ, त्रिपक्षीय हामी यहाँ बसौँ, यहाँबाट चाहिँ एउटा चाहिँ विधि, एउटा पोलिसी बनाउँ, पोलिसी बनाएर दिगो व्यवस्थापन गर्दै जाउँ, यसबाट चाहिँ मुलुकलाई फाइदा हुन्छ भन्ने किसिमको कुरो हाम्रो हो।
जस्तै तपाईँले भन्नुभयो सम्झौता चाहिँ गरिन्छ, तर सरकारले धेरैसँग सम्झौता गर्छ, जोसँग नि आन्दोलन भएपछि सम्झौता गरेर टुङ्ग्याइदिने हुन्छ, तर त्यसको कार्यान्वयन पाटो निकै फितलो छ। यदि कार्यान्वयन गर्न नसकिने हो भने सम्झौता किन हुन्छ होला? अब तपाईँ एउटा व्यवसायीको छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले मन्त्रीसँग पनि कुरा गर्नुहुन्छ, सचिवसँग पनि कुरा गर्नुहुन्छ होइन, तपाईँहरूलाई आश्वासन पनि आउँछ, सम्झौता पनि छ, तपाईँहरूले सम्झौता गरेको हस्ताक्षर लिखित छ, तर पनि कार्यान्वयन हुँदैन। कसको कमजोरी हो?
अब यसमा त हेर्नुहोस्, कमजोरी त सर अब जस्तै मान्नुहोस् हामीले पटक पटक सरकारको कमजोरी नै भनेर भन्नुपर्ने अवस्था उहाँहरूले निम्ताउनु भएको छ। हेर्नुहोस्, मन्त्री के का लागि, सचिव के का लागि, सहसचिव के का लागि, उपसचिव के का लागि, मान्यज्यूहरू के का लागि। आज मिनी पार्लियामेन्ट भनेको तपाईँको चाहिँ विभिन्न चाहिँ संसदीय समितिहरू छन्, त्यो संसदीय समितिहरूमा हामीले निवेदन गरेका छौँ, हाम्रो विषयमा छलफल चलाइदिनुहोस् भनेर। राज्य व्यवस्थापन समितिमा निवेदन गरेका छौँ, अर्थ समितिमा निवेदन गरेका छौँ, उद्योग समितिमा निवेदन गरेका छौँ, विकास समितिमा निवेदन गरेका छौँ। भनेपछि हामीले सबै एउटा मिनी पार्लियामेन्ट छ त्यो, त्यसले पनि तपाईँको एउटा निकास दिने किसिमको ठाउँमा हामीले निवेदन गरेका छौँ, त्यहाँको पनि तपाईँको सुनवाई हुँदैन। अब मन्त्री र सचिवको कुरा जुन गर्नुभयो, मन्त्रालयमा गएर हामीले मन्त्रालयको मन्त्रीज्यूलाई लिखत पेश गरेका छौँ, त्यहाँ हाम्रो छलफल हुँदैन। हेर्नुहोस्, अब हामीसँग जस्तै अहिले चाहिँ नि तपाईँको यो देशको सरकारको संयन्त्र भनेको सरकार भनेको प्रधानमन्त्री मात्रै हो कि विभागीय मन्त्रीले पनि यसको जवाबदेहिता लिनुपर्छ कि सचिवले पनि यसको जवाबदेहिता लिनुपर्ने हो कि मान्य सदस्यज्यूहरूले पनि सदनमा कुरा उठाउनु पर्ने हो कि त्यो मिनी पार्लियामेन्टहरूमा चाहिँ उहाँहरूले छलफल चलाउनु पर्यो, निवेदन गइसके त छलफल चलाउनु पऱ्यो नि त। भनेपछि कि कर्मचारीले मन्त्री मान्यहरूलाई त्यसको कुरोको जानकारी नै दिएको छैन भन्ने बुझ्नु पऱ्यो हामीले, कि उहाँहरूलाई नै इन्ट्रेस्ट नभएको कुरा भन्नु पऱ्यो नि त। नत्र जस्तै मान्नुहोस् कि हामीले त्यहाँ निवेदन दर्ता गरेर हामीले सभापतिज्यूहरूसँग कुरा राखेका छौँ, हामीले राज्य व्यवस्थापन समितिको सभापतिज्यूसँग तपाईँका मैले निवेदन दिएको छु, मेरो छलफल चलाइदिनुहोस् सभापतिज्यू भनेर भनेको छु, त्यो पनि हुँदैन। उद्योग समितिमा भनेको छु, त्यो पनि हुँदैन। तपाईँको चाहिँ उद्योग समितिले चाहिँ बरु एकपटक हामीलाई राखेर छलफल चलाइदिएको थियो। हेर्नुहोस्, अहिले समितिहरू मध्येमा उद्योग समितिले चाहिँ एउटा व्यवसायको चाहिँ विषयवस्तु के हो त भनेर तपाईँको चाहिँ छलफल चलाइदिएर त्यहाँबाट निर्देशन पनि गरेको छ, तर काम अगाडि बढ्दैन। भनेपछि या जस्तै चाहिँ नि उहाँहरू के मुलुकप्रति गैर जिम्मेवारी हुनुहुन्छ कि व्यवसायीहरू चाहिँ यहाँ जस्तै चाहिँ व्यवसायीहरू नआए पनि हुन्छ भन्नु भन्ने छ, उहाँहरू जवाबदेही हुनुपर्छ, हुनुभएको छैन।
जस्तै तपाईँले भन्नुभयो हामी हाम्रो देशकै स्रोत साधन, हामी बाहिरबाट पनि कच्चा पदार्थ ल्याउँदैनौँ, कच्चा पदार्थ पनि यहीँ हुन्छ र त्यसको उत्पादन पनि यहीँ हुन्छ र त्यसको उपभोग पनि यहीँ हुन्छ। अब क्रसर उद्योगमा लगानीको अवस्था के छ, त्यसले कति रोजगारी दिन सकेको छ, के छ यसको अवस्था?
यस्तो छ सर, अब यसमा त हाम्रो लगभग लगभग तपाईँको प्रत्यक्ष अप्रत्यक्ष गरेर 4 खरब लगानी छ है। अब यो चाहिँ तपाईँको एकदम हलचल गर्न नसक्ने अवस्थामा पुरा छ अहिले। हलचल गर्न नसक्ने अवस्था, यो हामी छोडेर जान पनि सक्ने अवस्थामा छैनौँ। अब हामीले यसलाई चाहिँ डेभलप गर्नुको निम्ति पनि सरकारले यसलाई राम्रो दिगो व्यवस्थापन नगरिकन हामीले चाहिँ यसलाई दिगो व्यवस्थापन गर्न सकिँदैन। यो कारणले गर्दाखेरि हामीसँग 50,000 रोजगारी थिए।
50,000 त्यो रोजगारीहरू गुमेर आज हाम्रा रोजगारीहरू यहाँको अवसर गुमेर तपाईँको चाहिँ खुरु खुरु विदेश गएका छन्, अरबको खाडीमा रुँदै रुँदै गएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्तो पीडादायक अवस्थामा तपाईँको चाहिँ अब राज्य 80 सालदेखि राज्य व्यवस्थापन समितिमा ढुङ्गा बालुवा गिटी सम्बन्धी चाहिँ विधेयक गएर बसेको छ। कतिवटा विधेयक तपाईँको छलफल भएर आइसक्यो, हाम्रो विधेयक छलफल भएर आउँदैन। राजनीतिक दलको भूमिका त्यहाँ के, मान्यज्यूहरूको भूमिका के भइरहेको छ, सभापतिज्यूको भूमिका के भइरहेको छ, नआउनुको कारण के हो, त्यसलाई नल्याउनुको कारण के हो भनेर भन्दाखेरि मतलब चाहिँ यहाँ जिम्मेवारी उहाँहरू जिम्मेवारी बन्न सक्नु भएन। आज हाम्रो पचासौँ हजार रोजगारी गुमेर तपाईँको रुवाबास गरेर चाहिँ तपाईँको विदेश जानु भने त ख्यालटटा कुरा छैन नि। हाम्रो 4 खर्बको लगानी जोखिमको अवस्थामा पुर्याइराख्नु त यहाँ त तपाईँको कसै न कसैको नियत बिग्रेरै बनाएको हो नि त। यो त नियत बिग्रेरै बनायो नि त। होइन भने आज जस्तै मान्नुहोस् कि हरेक कुरा यो क्षेत्रले गर्दाखेरि हरेक कुरा अब टाटपल्टिने अवस्थामा छ। आर्थिक रूपमा बजार चलायमान भएको छैन, तपाईँ हामी सबैलाई थाहा छ, सबै नागरिकलाई थाहा छ। बल्ल बल्ल हेर्नुहोस्, अहिले जस्तै मान्नुहोस् कि मेरो कुरो सम्बोधन नभए पनि अर्थमन्त्रीले अहिले ल्याउनु भएको बजेटमा एउटा चाहिँ ग्रास लेभलको मान्छेहरूलाई, ग्रास लेभलको वर्गलाई काम गरेर खान पाउनुपर्छ है मैले भन्ने किसिमको वर्गलाई केही न केही सपोर्ट हुने किसिमका नीति कार्यक्रम र पोलिसीहरूमा बजेट वक्तव्यमा आएको छ। यसलाई मैले सकारात्मक रूपबाट हेरेको छु। आज जस्तै मान्नुहोस् कि यो कुरा अब इमान्दारी भएन भने, राजनीतिक दलसँग इमान्दारिता भएन भने, मान्य सदस्यज्यूहरूसँग इमान्दारिता भएन भने, मन्त्रालयसँग इमान्दारिता भएन भने यो लागू हुन्छ? यो लागू हुन्छ? यो लागू भएन भने त्यो वक्तव्य बोल्नुको अर्थ के भयो त? त्यहाँ कसरी चाहेर पनि त केही काम भएन नि त। अहिलेको जस्तै बजेट वक्तव्यमा ग्रास लेभलको मान्छेले मैले काम गरेर खान पाउनु पर्यो, मलाई काम देऊ भनेर भन्ने वर्गको निम्ति सपोर्ट हुने बजेट आएको छ, हित हुने बजेट आएको छ। त्यसलाई कार्यान्वयन गरेर जाने हो भनेदेखि साँच्चै तपाईँको चाहिँ उहाँहरूले एउटा नाराको रूपमा राख्नुभएको सुखी नेपाली समृद्ध नेपालका भनेका कुराहरूलाई को आधार चाहिँ के हो त भन्दाखेरि यो आधार तपाईँले ल्याएको आधार ठिक छ भनेर मैले भनिराखेको छु। त्यो
होइन, तपाईँहरू बजेट आइसकेपछि सबै व्यवसायीहरूले के भन्नुहुन्छ भने चाहिँ बजेट सकारात्मक छ, बजेट राम्रो छ, बजेट यो ठाउँमा ठिक छ, यो ठाउँमा बेठिक छ पनि भन्नुहुन्छ। तर कार्यान्वयनको पाटोमा चाहिँ किन यस्तो फितलो?
अब यही हो कार्यान्वयनको पाटोमा भनेको। जस्तै तपाईँको चाहिँ अब अघि नै तपाईँले बिचौलिया भनेर जुन भन्नुभएको छ नि, हो, अब बिचौलियासँगबाट नै, बिचौलियाको सल्लाहबाट नै अब मुलुकको चाहिँ निर्णायक शक्तिहरू चलिरहनु भएको छ भने हामीले भन्न सक्दैनौँ। हेर्नुहोस्, होइन भने आएको नीति कार्यक्रम र बजेट वक्तव्यमा आएका कुराहरू कार्यान्वयन गर्नलाई तत्त मन्त्रालयले कुन मन्त्रालयको जिम्मेवारी के हो, कुन मन्त्रालयको जिम्मेवारी के हो, कुन मन्त्रालयको जिम्मेवारी के हो भनेर अहिले तपाईँको बजेट पास हुने बित्तिकै तपाईँको प्रधानमन्त्री कार्यालयले तपाईँको चाहिँ एउटा चाहिँ मन्त्री स्तरीय निर्णय गरेर तपाईँको चाहिँ तुरुन्तै मन्त्रालयमा यति 15 दिनभित्र तिमीहरूले चाहिँ आफ्नो क्षेत्रको चाहिँ आफ्नो क्षेत्रको लागि चाहिँ कार्यान्वयन गर्नको निम्ति चाहिँ प्रस्ताव ल्याउने भनेर भन्ने निर्देशन दिन सक्यो भने त्यो कार्यान्वयनको पक्षमा जान्छ। अब होइन भने सुन्ने मर्ने,
सुन्ने, त्यसपछि ए राम्रो छ यो भन्ने, कार्यान्वयन हुँदैन बस्ने।
भनौँ न। अब उहाँहरूलाई त्यसले चाहिँ प्राथमिकता दिन्छ, अब हामी मरे मरे हुन्छ। हेर्नुहोस्, कार्यान्वयनको पक्ष भनेको चाहिँ उहाँहरूले कार्यान्वयनको पक्षमा नजाँदाखेरि आज ठुलो सबै क्षेत्र एउटा विस्थापितको अवस्थामा पुगिसकेको छ।
जस्तै क्रसर उद्योग अथवा तपाईँहरूको जुन क्षेत्र छ, यसले देशको अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ, कतिको योगदान छ, के योगदान छ यो क्षेत्रको समग्र अर्थतन्त्रमा चाहिँ?
हेर्नुहोस्, विश्व अर्थतन्त्रलाई तपाईँले हेरेर जाने हो भने कुनै पनि देशले आफ्नो स्रोतलाई दिगो ढङ्गले परिचालन गरेर नै मुलुक समृद्ध भयो। मुलुक त्यत्तिकै समृद्ध, मुलुक कसैले लिएर आएर पैसा हालिदिएर अर्काले पैसा हालेको भरबाट मुलुक समृद्ध भएको होइन। हामीसँग त्यो स्रोतका विषयमा सोध्नुहुन्छ भने खानी जन्ने, नदी जन्ने, काठ जन्ने, जडीबुटी जन्ने, कृषि जन्ने चिजलाई हामीले एउटा चाहिँ दिगो व्यवस्थापन गरेर त्यसलाई परिचालन गर्न सकियो भनेदेखि र हामीले बजारीकरणको चाहिँ एउटा सुनिश्चित ग्यारेन्टी गर्न सकियो भने हाम्रो देशमा तपाईँको चाहिँ हाम्रो क्षेत्रबाट मात्रै खानी जन्ने र नदी जन्नेबाट वार्षिक 5 खरब चाहिँ हामी राज्यलाई चाहिँ 5 खरब दिन्छौँ, 5 खरब आम्दानी गराउँछौँ भनेर हामीले सरकारलाई धारणा दिएका छौँ। सुन्ने कसले? सरकारको डाटामा पनि 40 अरब चाहिँ नि 40 अरब यसबाट राजस्व मात्रै आउँछ भनेर भन्नुभएको छ। हामीले त 40 अरब होइन, हामीले त अहिले हेर्नुहोस्, अहिले सरकारले यसलाई दिगो व्यवस्थापन नगर्दाखेरि दैनिक 50 करोड नोक्सान छ। दैनिक 50 करोड हामीले नोक्सान खाइराखेका छौँ, हाम्रो मुलुकले खाइराखेको छ। हेर्नुहोस्, मैले होइन, मुलुकले खाइराखेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसलाई व्यवस्थापन गर्दाखेरि दैनिक 50 करोड आम्दानी चाहिँ हामीले गुमाइराखेका छौँ भनेपछि यो कुरासँग जोडिएर बनेको विधेयक अहिलेसम्म छलफलमा आउँदैन। अब भन्नुहोस्, कसलाई भन्नुहुन्छ तपाईँ? यो विषयसँग जोडिएकै विधेयक 2080 सालमा सदनमा छलफल भएर तपाईँको राज्य व्यवस्थापन समितिमा छ, त्यही समितिमा त्यो विधेयकको त्यो कागज कुहिने बेला भइसक्यो, तर छलफलमा आउँदैन भनेपछि अब कल्पना गर्नुहोस्, अब सुझाव सुन्ने वर्ग र समूह को हो त हाम्रो?
त्यसो तपाईँले समस्या धेरै छन् भन्नुभयो होइन, समस्या धेरै छन्, राज्यको सम्पूर्ण क्षेत्रमा समस्या छन्, तर तपाईँहरूको जुन व्यवसाय छन् नि, क्रसर उद्योगीहरू जो छन्, उहाँहरूले चाहिँ के के समस्या भोग्नु परेको छ? तपाईँ महासङ्घको अध्यक्ष हुनुहुन्छ, व्यवसायीका समस्या समाधानका लागि र व्यवसायीले भोग्नु परेका समस्याहरूको तपाईँहरू त हक अधिकारको लागि लड्ने, उहाँहरूको हक अधिकारको लागि चाहिँ के के काम गरिराखेको छ महासङ्घले?
हामी निजी क्षेत्र, हाम्रो पछाडि व्यवसायीहरू हुनुहुन्छ, व्यवसायीहरूको गुनासो हामीले सुन्छौँ, महासङ्घले सुन्ने हो र महासङ्घले सरकारको बिचमा पस्कने हो। हामीले लिपिबद्ध किसिमबाट यो समस्या, यो समस्या, यो समस्या, यो समस्या, यो भनेर तपाईँको चाहिँ भनौँ न एउटा मन्त्रालयमा हाम्रो 5वटा पत्रभन्दा बेसी छ। हेर्नुहोस्, हामीले माग मात्र गरेका छैनौँ कि हामीले त्यसको चाहिँ समस्यालाई सहजलाई समस्या बनाइयो, समस्यामा बेइमानी भयो भनेर भनेका छौँ हामीले। बुझ्नुभयो कुरा? सहज थियो हिजो, हामी 47 सालदेखि 71 सालसम्म आइपुग्दाखेरि हामीले सहज ढङ्गले राज्यले तोकेको नीति नियममा बसेर हामीले व्यवसाय गरेका थियौँ, सहज थियो। त्यो सहजलाई 71 सालबाट असहज बनाइयो। यदि त्यसलाई चाहिँ असहज नियत खराब थिएन भने त्यो तपाईँको 71 सालमा आएको मापदण्ड कि लागू गर्नु पर्थ्यो, कि लागू गर्न नसके संशोधन गर्नु पर्थ्यो, कि त्यो संशोधन पनि गर्न नसक्ने खारेज गर्नु पर्थ्यो। कसले गर्ने यो? सरकारको तहले गर्ने। यही सुझाव हामीले सरकारलाई दियौँ, यो समस्या हो है, यो समस्याले, त्यो समस्याको कारणले गर्दाखेरि हिजो हाम्रो चाहिँ 71 सालभन्दा अगाडिसम्म निर्यात हुन्थ्यो। हामी निर्यात गरेर विदेशी मुद्रा आर्जन गरेर मुलुकलाई समृद्धिको पाटोमा गएका थियौँ। त्यो समृद्धिको पाटोमा जाँदाखेरि हाम्रा चाहिँ टिप्परहरू चल्थे, सरकारले ट्याक्स लिएको होइन, टिप्पर किन्दाखेरि, ट्रक किन्दाखेरि सरकारले ट्याक्स लिएको होइन, त्यो सरकारको लगानी होइन, त्यो सरकारले दिएको पोलिसीमा निजी क्षेत्रले लगानी गरेको होइन भनेपछि सबै चिज चलायमान थियो। पार्ट्सका पसलहरू चलायमान थिए, चामलका पसलहरू चलायमान थिए, किराना पसलहरू चलायमान थिए, सारा कुरो चाहिँ आर्थिक रूपमा चलायमान थियो। भनेपछि आज त्यो स्रोत सित्तै बगेर गएको छ। कसलाई थाहा छैन? मान्यज्यूहरूलाई थाहा छैन, सचिवज्यूहरूलाई थाहा छैन। हामीले बुझाइराख्नुभन्दा पनि उहाँलाई प्रश्न रूपमा थाहा छ नि त। हिजो हामी राज्यको तहबाट त्यसको व्यवस्थापन गरेको थियो, हामीले खरिद गर्थ्यौँ, खरिद गरेर प्रशोधन गर्थ्यौँ, प्रशोधन गरेर हामी बेच्थ्यौँ। तर आज हाम्रो स्रोत सित्तै गइरहेको छ। त्यो सित्तै गएको चिजलाई, यो सित्तै गएको चिजलाई हामी प्रशोधन गरेर निर्यात गरौँ न भनेर हामीले सुझाव दिएकै गर्दाखेरि अब यहाँ तपाईँको चाहिँ सबै तहको नियत सफा भइदिएको भएदेखि त यो कुरो त यथार्थ सान्दर्भिक कुरा थियो नि त।
तपाईँले निर्यात गर्नुपर्छ भन्नुभयो, निर्यात गर्न सक्ने सम्भावना कतिको छ? यो क्रसर उद्योग अथवा क्रसर सम्बन्धी गिटी, बालुवा, ढुङ्गा यिनीहरू चाहिँ निर्यात गरेर आमदानी गर्ने सम्भावना कस्तो?
हामी साँच्चै अब कथाको रूपमा चाहिँ तपाईँको बोल्ने एउटा गर्ने एउटा तरिकाले चाहिँ राजनीतिक दलहरू, देशको चाहिँ सरकारी संयन्त्रहरू नजाने हो भने हामीले हाम्रो चिज भएको चिज बिक्री गर्ने हो। अहिले जस्तै नीति कार्यक्रममा आएका कुरा पनि कृषिका कुरा आछन्, काठका कुरा आछन्, तपाईँको चाहिँ जडीबुटीका कुरा आछन्, खानी क्षेत्रका कुराहरू आएका छन्, नदी क्षेत्रका कुराहरू आएका छन्। यो एकदम यसैलाई हो मैले सान्दर्भिक भनेको। हामीले बिक्री गर्ने भनेको हाम्रो स्रोत हो, हाम्रो स्रोत बेचेर बिक्री गर्ने हो हामीले। अब त्यसलाई वस्तु के के तयार गर्ने, खानीजन्य चिजबाट हामीले के के चिज तयार गरेर बेच्ने, नदीजन्य चिजबाट हामीले के के चिज रूपान्तरण गरेर बेच्ने, कृषिजन्य चिजबाट हामीले कति थरी उत्पादन गर्ने र त्यसबाट रूपान्तरण गरेर प्रशोधन गरेर के के चिज बेच्ने, जडीबुटीजन्य चिजलाई हामीले चाहिँ के के कुराको चाहिँ जडीबुटीजन्यको उल्लेखित गरेर बेच्ने भन्ने तहमा अहिले तपाईँको आएको जुन एउटा नीति कार्यक्रममा जुन आयो, बजेटमा आयो भनेर मैले जुन कुरो भनेको छु हो। अब यो चिज हाम्रो स्रोत जब मुलुकलाई समृद्धि बनाउने भने हाम्रो स्रोत बेच्ने नै हो, तर प्रशोधन गरेर बेच्नुपर्छ, कच्चा होइन, प्रशोधन गरेर बेच्नुपर्छ। प्रशोधन गरेर नदीजन्य खानीजन्य सबै चिज बेच्दाखेरि हामी, मैले अघि नै भनिहालेँ नि, हाम्रो एउटा सेक्टरबाट चाहिँ 5 खरब आउँछ। यो अहिले अर्थ मन्त्रालयले बजेट वक्तव्य र तपाईँको चाहिँ जुन नीति कार्यक्रममा जुन लिएर आएको छ, त्यो लिएर आएका वस्तुहरूलाई सबै केन्द्रित गरेर गर्ने भने हामी वार्षिक रूपमा अहिले प्रस्तुत गरेको बजेटको आधार, बजेटको स्रोत चाहिँ नि यो अहिले उहाँले जुन दिनुभएको चाहिँ चिजहरूबाट, ती स्रोतहरूबाट हामीले प्राप्त गर्न सक्छौँ भनेपछि हाम्रो लक्ष्य होला नि त। अब मुलुकलाई समृद्धि गर्नको निम्ति हामीले तत्काललाई के के कुराको व्यवस्थापन गरेर जाने, अर्को वर्ष हामीले के के कुरालाई व्यवस्थापन गरेर जाने, नराम्रा कुरालाई कसरी फ्यालेर जाने, राम्रा कुरालाई कसरी अगाडि बढाएर जाने र हामी चाहिँ नि 10 वर्षमा यो लक्ष्यमा पुग्ने भन्ने किसिमको धारणा चाहिँ सरकारको धारणा र व्यवसायको धारणाको बिचमा चाहिँ पोलिसी बन्नुपर्छ।
अब जस्तै के हुन्छ भने क्रसर व्यवसायहरूलाई मैले तपाईँ अघि पनि भने खोलाहरू चाहिँ अनधिकृत रूपमा दोहन गर्छन्, त्यसपछि त्यसले प्राकृतिक विपद ल्याउँछ भन्ने खालको कुरा पनि अघि मैले थोरै तपाईँलाई छुवाएँ। यसै विषयमा मैले तपाईँले कहाँ जोड्न खोजेँ भने गत वर्ष बिपी राजमार्ग भाँसियो, अहिलेसम्म पनि त्यो बनेको छैन, बिपी राजमार्ग टुटेको अवस्था छ। त्यसमा चाहिँ के आरोप लगाउँछ भने त्यो क्रसर उद्योगीहरूले त्यो कोतारी कोतारी भित्ताबाट निकालेको कारणले त्यो भाँसिएको भन्ने आरोप छ। के भन्नुहुन्छ यसमा?
अब यस्तो हुन्छ सर, यसलाई चाहिँ कपोकल्पित हिसाबबाट हचुवाको भरमा बोल्नुभन्दा वैज्ञानिक आधार र प्राविधिक आधार राखेर बोल्नुपर्छ। विपद भनेको कुरा छ, त्यो तपाईँको र हाम्रो बसमा छैन, त्यो राज्यको बसमा छैन। अब यसमा म तपाईँलाई के जोड्छु भन्दा भने राष्ट्रपति चुरे संरक्षण समिति सरकारले गठन गर्यो है। गठन गरिसकेपछि राष्ट्रपति चुरे संरक्षण समिति जस्तो थियो नि, यदि प्राकृतिक हिसाबबाट त्यो बगेको छ भने भगवान जाने बगेको छ, नबगिकन त तल स्रोत आएको छैन। त्यो रोक्न सक्ने तागतको निम्ति चाहिँ हामीले त्यो संरक्षण समिति गठन गर्ने हो मेरो बुझाइमा चाहिँ। हामीले त्यसलाई अब जस्तै मान्नुहोस् कि माथि उच्च पहाडबाट त्यसलाई जुन झर्ने क्रम, जुन चाहिँ वर्षा व्यापक हुँदाखेरि चाहिँ त्यसलाई खिने क्रम, बग्ने क्रमलाई चाहिँ हामीले रोक्न सक्यौँ भने त्यो संरक्षण बल्ल भयो। मुखको भरमा त संरक्षण भएन। अब त्यो भित्र रहेको जङ्गलहरूलाई संरक्षण गर्नको निम्ति चाहिँ कसले गर्यो त भन्नु भने त्यहाँको सामुदायिक वनको पोलिसी अनुसार त्यहाँका आम उपभोक्ताहरूले त्यो संरक्षण गरे। राष्ट्रिय पोलिसीबाट त्यो संरक्षण भएको होइन र राष्ट्रिय पोलिसीबाट पनि त्यो विनाश भएको होइन, त्यो दुइटै कुरा होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के हुन्छ भन्नु भने उच्च पहाडबाट हाम्रो तिनवटा पहाड छ, हिमाल, महाभारत, चुरे। सबैभन्दा कलिलो पहाड चुरे हो। त्यो चुरे पहाड संरक्षण गर्नको लागि नै सरकारले चाहिँ पोलिसी लिएर आएको होला, त्यसको लागि स्वागत छ। तर चुरे पहाड खिनमा क्रसरवालाको के दोष हुन्छ, के हात हुन्छ? चुरे पहाडको मेटेरियल हामीले प्रयोग पनि गर्दैनौँ। चुरे पहाडबाट झरेर तपाईँको चाहिँ खेतीयोग्य जमिनमा गएर थुप्रिएका चिजहरू तपाईँको स्थानीय तहले अब त्यहाँ चाहिँ तपाईँको चाहिँ उसले निकाल्नुपर्ने ठाउँको निकालेको हुन्छ र बिक्री गर्नुको लागि आह्वान गर्दाखेरि हामी त्यहाँ पुग्ने हो नि त, हामी त्यहाँ खन्न पुग्ने होइन नि त। महाभारत पहाडलाई भोलि जस्तै चाहिँ अहिले खानी क्षेत्रलाई उत्खनन भनेर चाहिँ सरकारले पोलिसी लिएर छ भने महाभारत पहाड तपाईँले खनेर अनि तपाईँको चाहिँ यी भनौँ न चुरेभन्दा माथिका र महाभारतभन्दा मुनिका खोला नाला बनेका हुन् त होइन नि त। हो, यसरी तपाईँको कपोकल्पित किसिमले बोल्नुभन्दा रोसी हिजो पनि थियो, व्यापक रूपमा पानी पर्यो।
भनेपछि रोसीले त्यो को पानीले चाहिँ कोतारेको हो, व्यवसायीहरूले कोतारेर त्यो भत्किएको होइन।
कहाँ कसरी हुन्छ भने तपाईँको सारा झोला चाहिँ तपाईँको पहिरो लडेर व्यापक रूपमा चाहिँ मौसम हिँड्ने गरेर आएको भने कुलेखानीले तपाईँ के दोष दिनुहुन्छ? हामीले नजिकबाट देख्ने ठाउँ हो नि त। इन्द्रावतीलाई के दोष दिनुहुन्छ तपाईँ? इन्द्रावती के करसरवालाई खनेर चाहिँ इन्द्रावती बगेर आयो त? यस्तो यस्तो कपोकल्पित किसिमको कुरा यो चाहिँ के भन्नु यो बिचौलियाहरूले बोल्ने कुरा हो, यो चाहिँ जिम्मेवार मान्छेले बोल्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि विपदहरूलाई हामीले कसरी संरक्षण गर्ने, उच्च पहाडबाट बग्ने स्रोतलाई कसरी संरक्षण गर्ने, कहाँको सदुपयोग गर्ने, कहाँको नगर्ने, कति गर्ने कति नगर्ने भनेको राज्यको पोलिसीबाट हुन्छ। जस्तै मान्नुहोस् कि खानी उत्खननको निम्ति तपाईँले खानी उत्खनन गर्न चाहेर हुने होइन। खानी नेपाल सरकारले राखेको खानी तथा भूगर्भ विभाग छ, उसले अध्ययन गरेर उसले दिएको प्रतिवेदनमा यो ठाउँमा खन्न लागेको छ, यो ठाउँमा यो क्वालिटीको ढुङ्गा छ, यहाँबाट यो चिज निकाल्न मिल्छ, यति लम्बाइ यति चौडाइ यति गहिराइ चाहिँ यसले निकाल्ने भनेर उसले प्राविधिक रिपोर्ट दिएपछि बल्ल खानी उत्खनन हुन्छ। खोलामा पनि त्यही हो, स्थानीय तहले त्यहाँ अनुगमन गरेर यति लम्बाइ यति चौडाइ यति गहिराइ यो ठाउँको झिक्ने यो ठाउँको नझिक्ने भनेर उसले डिसिजन गरेको कुराबाट अब उनीहरूले निकालेर बिक्री गरेको सामान चाहिँ हामीले किन्ने भनेपछि हाम्रो उत्खनन र सङ्कलनसँग हाम्रो कुनै भाइचारा दोस्ती नै छैन। यो आरोप हो। अब त्यो आरोप हामीलाई लगाउँदाखेरि एकाथरीलाई फाइदा छ। यी सबै कुरा त मैले यहाँ अहिले भनेर काम लाग्दैन, हेर्नुहोस्, सबै कुरा भन्न काम लाग्दैन। एकाथरी समस्यामा खेलिरहेका छन्, समस्याबाट पालिरहेका छन्, एकाथरी सहजता खोजिरहेका छन्। मैले सहजता खोजिरहेको छु, मेरो सहजतालाई तपाईँले समस्या बनाएर म माथि करप्सन गर्नुभएको छ भनेर भनेको छु। यो कुरो सहज बनाउनको निम्ति अहिले जस्तै मान्नुहोस् न, हामीलाई हाम्रा उद्योग चाहिँ कानुनसम्म दर्ता भएका उद्योग, राज्यलाई ट्याक्स तिरेर दर्ता भएका उद्योग नवीकरण नगर्नु पाप होइन, अपराध होइन। यो कुरा कसलाई सुनाउने? विभागीय मन्त्रीलाई सुनाउने, विभागीय सचिवलाई सुनाउने, प्रधानमन्त्रीलाई सुनाउने, प्रधानमन्त्रीलाई सुनाउने, बहानाबाजी उम्किने किसिमको काम गर्न पाइन्छ।
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
त्यस कारणले उहाँहरूको कसै न कसैको नियत बिग्रिएको छ, उहाँहरूले त्यसलाई सुधार्नुपर्छ। राज्य हाम्रो अभिभावक हो, अभिभावकले हाम्रा कुराहरू सुन्नुपर्छ। हाम्रा कुरा खराब छन् भने टेबलमा बसेर खराब भनेर प्रुफ गर्नुपर्छ। हावादारी किसिमले सडकमा गएर, हावादारी किसिमले चाहिँ तपाईँको चाहिँ चोक चोकमा गएर बोलेको भरमा ती कुराहरू निर्णायक हुँदैन। त्यो कुराहरूको हानाथाप गर्दाखेरि हाम्रा राम्रा कुराहरू ओझेलमा परेर हामीले ठुलो नोक्सान बिहोरेका छौँ। आज जस्तै मान्नुहोस् कि हाम्रा स्रोतहरूलाई परिचालना गर्दाखेरि राज्यले नोक्सान गरेको कुरा होइन, नोक्सान खाएको छैन, त्यो कुन नागरिकले बुझेको छैन। नागरिकले पनि हिसाब किताब राखेको होला नि त, तेरो पालामा तैँले यो काम गरिस्, तेरो पालामा तैँले यो काम गरिस्, यो काम गर्न नसकेको कारणले गर्दाखेरि त नालायक छस्, भोलि तँलाई चाहिँ हामीले चाहिँ समर्थन गर्न सक्दैनौँ भन्ने दिन आयो भने के गर्ने, स्वीकार गर्नुपर्छ नि त उहाँले। त्यस कारणले उहाँले अवसर प्राप्त गरेको बेलामा नागरिकहरूले पाउने डेलिभरी उहाँको तहबाट के दिन सक्ने हो, उहाँको तहबाट दिनुपर्छ। चाहे विभागीय मन्त्री होस्, चाहे विभागीय सचिव होस्, चाहे भनौँ न प्रधानमन्त्री लेभलमा होस्, उहाँहरूले समस्या कलेक्सन गर्ने, समाधानका लागि गुरु योजना बनाएर 5 वर्ष हो कि 10 वर्ष हो कि 15 वर्ष हो कि 20 वर्ष हो कि कुन चिजलाई कति गर्ने, हामी 5 वर्ष गर्ने, 5 वर्षसम्म यो चिजबाट राम्रो भयो भने यसलाई 10 वर्ष गराएर जाने, 5 वर्षमा यसले राम्रो परिणाम दिएन भने यसलाई फ्यालिदिने, यो काम ब्रेक गरिदिने। यतिको पोलिसी बनाउनको निम्ति हामीले धारणा दिएका छौँ भने ओहो, हामीले अब यसका समस्याहरू कलेक्सन गर्नुको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ निजी क्षेत्र रहेछ। निजी क्षेत्रसँग नै हामीले साझेदारी गऱ्यौँ भने मुलुकको समृद्धि आउन सक्नेछ भन्ने किसिमको कुरो त एउटा सकारात्मक सोच भएको मान्छेले जसले पनि सोच्छ, त्यो सोचहरूबाट उहाँहरू क्लियर हुनुपर्छ। क्लियर हुनुहुन्न कि भन्ने चाहिँ हामीलाई पनि चिन्ता छ।
सरकारले के भन्छ भने हामी निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने हो, हामीले निजी क्षेत्रलाई सँगसँगै लाने हो पनि भन्छ। प्रत्येक ठाउँमा मन्त्रीहरूले, प्रधानमन्त्रीले पनि भनिराख्नु भएको हुन्छ। उहाँहरूको कुरा हामी सुन्दै गर्दाखेरि उहाँहरूले त निजी क्षेत्र सँगसँगै हिँड्नु भएको छ भन्ने बुझाइ पर्छ आम रूपमा। तर अब तपाईँ महासङ्घको अध्यक्ष हुनुहुन्छ, अब तपाईँले यति भनिदिनुहोस् कि अहिलेसम्म तपाईँले जति समस्या भन्नुभयो नि, ती समस्याहरू चाहिँ अब यस्तो गरेर काम गरियो अथवा यसरी काम गरियो भनेपछि यी समस्याहरू समाधान हुन्छन्, राज्यले यो गर्नुपर्छ र व्यवसायहरूले यो गर्नुपर्छ भनेर यति चाहिँ बताइदिनु त।
अब हेर्नुहोस्, सरकारले निजी क्षेत्रसँग साझेदारी गरेर हामी निजी क्षेत्रसँगै जाने भनेर भन्ने किसिमको परिचय त सामान्य प्रशासन मन्त्रालयले दिइसक्यो, तपाईँलाई मैले भनिदिइहालेँ। हामीले 81 साल असार 20 गते सामान्य प्रशासन मन्त्रालयमा सामान्य प्रशासन मन्त्रालयको मन्त्रीज्यू, सचिवज्यू, उद्योग मन्त्रालयको सचिवज्यू, राज्य व्यवस्थापन समितिको सभापतिज्यू, उद्योग समितिको सभापतिज्यू र हामी व्यवसायी बसेर सम्झौता भएको छ। त्यो सम्झौताको बारेमा, त्यो सम्झौता हुँदाखेरि त्यो लेभल, अब तपाईँ कल्पना गर्नुहोस्, त्यो लेभलले गरेको सम्झौताको बारेमा अहिलेसम्म हामी व्यवसायीहरूलाई एक चरण राखेर छलफल गरेर अब कसरी जानेसम्म पनि भनेको छैन भनेपछि तपाईँको भनेको कुरा र गरेको कुरा त यसैबाट पुष्टि भइहाल्यो नि। त्यस कारणले उहाँले अहिले हाम्रो समस्या दुईवटा, हामीले अहिले सरकारसँग दिगो व्यवस्थापनको लागि पोलिसी लेभलमा नै हामी जोडिएर जानुपर्छ भनेर भन्ने किसिमको एउटा माग रह्यो हाम्रो। तत्काल गर्नु पनि सरकारले नै, हामी सामेल नभए पनि सरकारले आफ्नो जवाबदेहिता र आफ्नो जिम्मेवारीले गर्नुपर्ने काम भनेको चाहिँ कानुनसम्म दर्ता भएका उद्योगलाई पहिला नवीकरण गरेर कानुनसम्म दर्ता भएका त्यो 2077 को अव्यवहारिक मापदण्डका कारण नवीकरण नभएका उद्योगले तिर्नुपर्ने कर दस्तुर लिएर नवीकरण गर्ने भनेर सरकारले अनुमति दिने निकायमा तुरुन्तै निर्देशन गर्नु पर्यो। नम्बर एक कुरो। दोस्रो नम्बर भनेको चाहिँ यो ढुङ्गा बालुवा गिट्टी व्यवस्थापनको निमित्त उत्खनन, सङ्कलन र प्रशोधन भनेको छ। प्रशोधनको विधि छुट्टै, त्यही विधेयकमा प्रशोधनको विधि यो, उत्खननको विधि यो, सङ्कलनको विधि यो भनेर प्रष्ट तिनवटा भाषामा क्लियर गरेर चाहिँ उहाँहरूले त्यो कानुन तुरुन्तै छलफल गराएर हामी सरकारवाला राखेर त्यो कानुन छलफल गराएर सदनबाट पास गरेर लागू गरिदिनु पर्यो। यो दुईवटा कुरो। अब यो चाहिँ कहाँ छ भनेर भन्नुभयो तपाईँले। समस्या चाहिँ सामान्य प्रशासन मन्त्रालयले ड्राफ्ट गरेर दिइसकेको छ। सामान्य प्रशासन मन्त्रालयले धारणा बुझ्नु छ भने हामीसँग गरेको सम्झौता तत्काल तपाईँको चाहिँ उनीहरूले छलफलमा हामी व्यवसायले बोलाएर छलफलमा लिएर आएर चाहिँ तत्काल त्यसको यसैको विषयलाई समाधान गरेर जाने र राज्य व्यवस्थापन समितिले यो कानुनको विषयमा तत्काल छलफल गरेर सामान्य प्रशासन मन्त्रालयले पेश गरेको निर्माणमुखी विधेयक 2080 छलफल गरेर तत्कालै चाहिँ त्यसलाई कार्यान्वयनमा लैजानु पर्यो। यो अहिलेको ताजा समस्या। अब अर्को समस्या तपाईँको के भन्नु भने अर्को चाहिँ हाम्रो समस्या होइन है, राज्यसँग र हामीसँगको चाहिँ भाइचारा के भनेर भन्ने सवालमा निर्यात, त्यो भाइचारा सम्बन्ध हाम्रो होइन, त्यो राज्यको हो। हामी चाहिँ त्यसको एउटा पात्र, त्यो कुरोलाई कार्यान्वयन गराउनुको लागि चाहिँ हामी कति इमान्दार हुनुपर्ने, सरकारको त कति इमान्दार हुनुपर्ने भन्ने विषयमा चाहिँ अब त्यो अर्थ मन्त्रालयले गर्ने हो कि अर्थ मन्त्रालयले गर्ने हो भने त्यसको कार्यविधि तयार गर्दा हामीलाई राख्नु पर्यो।
उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालयले गर्ने हो भने पनि हामीलाई त्यसमा राख्नु पर्यो। हामीलाई राखेर जस्तै चाहिँ हामीले हाम्रा सम्भावना के के छन्, त्यो सम्भावनालाई हाम्रो बजारको सम्भावना के छ, हाम्रो स्रोतको सम्भावना के छ, हाम्रो उत्खननको सम्भावना के छ, हाम्रो चाहिँ सङ्कलनको सम्भावना के छ भने त्यो सम्भावनालाई के के कुरोको लागि कसरी पोलिसी बनाउँदाखेरि हामीले मुलुकले एउटा सकारात्मक ढङ्गले लाभ लिन सक्छ। हाम्रा वातावरणको संरक्षण गरेर, हाम्रा स्रोतहरूको संरक्षण गरेर, दिगो व्यवस्थापन गरेर त्यसबाट चाहिँ जस्तै खेर गएका चिजहरूलाई हामीले प्रयोग गर्दाखेरि त्यसबाट हामीले अधिकतम लाभ चाहिँ के लिन सक्छौँ भन्ने सवालमा सरकारलाई हामीले धारणा दिएका छौँ। त्यो धारणा के दिएका छौँ भन्दाखेरि तपाईँले यसलाई हामीलाई राखेर पोलिसी लेभलमा तपाईँले एउटा धारणा बनाउनु भनेदेखि हामी तपाईँलाई धारणा दिन्छौँ, यो क्षेत्रबाट वार्षिक 5 खरब चाहिँ हामी आम्दानी गर्न सक्छौँ। आम्दानी गर्ने कुरोमा तपाईँको र हाम्रो सहयात्रा हुन्छ, राज्यले ट्याक्स पाउने, हामीले जस्तै हामीलाई स्रोत परिचालन गर्ने, स्थानीय निकायले स्रोत परिचालन गर्ने, हामीले प्रशोधन गर्ने र हामीले बजार विस्तार गर्दै लाने र जस्तै चाहिँ नि हामीले भारतमा व्यापार गर्न सक्छौँ कि, हामीले बङ्गलादेशमा व्यापार गर्न सक्छौँ कि, हामीले त्योभन्दा टाढा पुर्याउन सक्छौँ कि। आज जस्तै मान्नुहोस् कि भुटानले बङ्गलादेशसँग खरबौँ रुपियाँको आम्दानी लिइरहेको छ भने त्यो आम्दानीमा साझेदारीमा गरेर हामीले पनि लिन सक्छौँ। त्यसको सहजीकरण सरकारले गर्ने, त्यसको चाहिँ व्यवसाय प्रमोट गर्नको लागि हामीले गर्ने भनेपछि यसमा हातेमालो गरेर जानुपर्छ भन्ने किसिमको कुरामा अहिले आएको नीति कार्यक्रमलाई हाम्रो क्षेत्रमा हामीसँग जवाबदेहिता रहेको क्षेत्रलाई कसरी व्यवस्थापन गरेर जाने, एउटा पोलिसी लेभलमा अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बिचमा र हामी निजी क्षेत्रको बिचमा एउटा छलफल हुनु पर्यो। किनभने हाम्रो अहिले जस्तै तपाईँको कुनै पनि क्षेत्रलाई हेर्दाखेरि हामी उभिएको क्षेत्रभन्दा ठुलो सम्भावना भएको क्षेत्र त्यो कृषि क्षेत्र हुनसक्छ, त्यो हाइड्रो पावरको क्षेत्र हुनसक्छ, होइन? जस्तै चाहिँ नि अहिले सम्भावना बढी भएको क्षेत्र चाहिँ हाम्रो क्षेत्र गन्न लागेको क्षेत्र हो। अब यो क्षेत्रलाई डेभलप गरियो भने हामी अर्कोमा हालौँ न, फेरि फर्को हालौँ न, हामी कृषि क्षेत्रलाई डेभलप गरौँ न, हामी हाइड्रो पावरको क्षेत्रलाई पनि डेभलप गरौँ न। आफ्नो हाइड्रो पावरमा जोडिने व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरू अलग्गै छलफल गर्नु, त्यो कुन मन्त्रालय अन्तर्गतको पर्छ। खानी र नदीजन्य पदार्थको निम्ति हामीसँग सहकार्य गरौँ, होइन? वन जडीबुटीसँग हामीसँग सहकार्य गरौँ, हामी त्यसको पनि धारणा दिन तयार छौँ। किनभने हामी त्यो फिल्ड र त्यो भूगोलमा नाचेका मान्छेहरू हौँ। कृषिको क्षेत्रमा पनि हामी धारणा र पोलिसी हामी दिन सक्छौँ सरकारलाई, यो यो क्षेत्रबाट चाहिँ यो यो यसरी चाहिँ हामीले डेभलप गरेर लान सक्यौँ भने यसबाट चाँडोभन्दा चाँडो यसबाट यति लाभ लिन सकिन्छ। त्योभन्दा जस्तै चाहिँ एउटा चाहिँ गुरु योजना बनाउँ हामी, 3 वर्ष 5 वर्ष 10 वर्ष गुरु योजना बनाउँ। हामी अहिलेदेखि 3 वर्षसम्म यति गर्न सक्छौँ, 3 वर्षदेखि 5 वर्ष यति गर्न सक्ने भयो, 5 देखि 10सम्म यतिमा जान सक्ने भयो भनेपछि हामी यो वर्षमा पुग्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँसम्मको चाहिँ आर्थिक रूपमा हामी यति सबल हुन सक्छौँ, रोजगारी क्षेत्रमा यति सबल हुन सक्छौँ, हाम्रो अन्तर्राष्ट्रिय रूपबाट हाम्रो आउने विदेशमा रहेका नागरिकहरूले पनि नेपालमा आएर लगानी गर्न सक्ने सम्भावना यति हुनसक्छ। हामी दिन्छौँ त त्यो धारणा। त्यो हामी त जस्तै मान्नुहोस् कि यो जस्तै राज्य समृद्धि गर्नको निम्ति हामीले सरकार चाहिँ हातैमालो नै हो।
अब जस्तै हामी कार्यक्रमको अन्त्यमा छौँ, म एउटा मात्रै प्रश्न के सोध्न चाहन्छु भने जस्तै आम रूपमा बुझाइ चाहिँ के छ भनेपछि व्यवसायी भनेको चाहिँ कर छल्नकै लागि अथवा कर तिर्न नपरे हुन्थ्यो, बढी आम्दानी गर्ने त व्यवसायको स्वभाव हो, नाफा नै गर्ने हो, कसैले पनि व्यवसाय गरेपछि सेवा चाहिँ होइन। तर व्यवसायीहरू कर तिर्नका लागि पनि अलिकति आनाकानी गर्छन् भन्ने आरोप पनि लाग्छ। तपाईँ एउटा सङ्गठनको अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
निजी क्षेत्रले व्यवसायले सरकारलाई करप्सन गर्दैन, संयन्त्रहरूले निजी क्षेत्रलाई करप्सन गर्छन्। अब जस्तै मान्नुहोस् कि नियन्त्रणभन्दा बाहिर सरकारको ट्याक्स तिरेन, व्यवसायले ठगी गर्यो, बदमासी गर्यो भने कहाँ गर्यो? त्यो राज्यको संयन्त्र त्यसैको लागि। राष्ट्र सेवक कर्मचारी भने के का लागि त? जनप्रतिनिधि हाम्रा भने के का लागि त? राजनीतिक दल भने के का लागि त? अनियमित कार्यहरूलाई रोक्नको लागि हो नि त। त्यहाँ त सिङ्गो संयन्त्र छ नि त। एउटा व्यवसायले फटाइ गर्यो अनि सबै संयन्त्र, राज्यको संयन्त्र सबैले चाहिँ इमान्दार गरेका छ, त्यो एउटाले फटाइ गरेका कारणले गर्दाखेरि हाम्रो संयन्त्र नै एकदम चाहिँ तहस नहस बनाइदियो भनेर भन्न मिल्छ? यो कुनै वैज्ञानिक कुरा हो? यो आधारहीन कुरा होइन। त्यस कारणले गर्दाखेरि यी तपाईँको चाहिँ एउटा चाहिँ अवैज्ञानिक किसिमका कोही बिना अर्थका कुराहरू गरेर कुनै काम छैन। हामी के हो भन्दाखेरि हामी सरकारसँग साझेदारी गर्ने, हामीले हाम्रो दायित्व भनेको राज्यलाई ट्याक्स तिर्ने हो। हामी ट्याक्स तिर्नको लागि वफादारी भएर हामी ट्याक्स तिर्ने, सरकारले हामीलाई दिनुपर्ने सब्सिडी के के कुरा दिने हो त्यो तहमा सरकार पुग्नुपर्छ। अब अहिले अर्को कुरा मैले अलिकति जोड्नै पर्ने हुन्छ। हेर्नुहोस्, ब्याङ्किङ क्षेत्र आज जस्तै ब्याङ्किङ क्षेत्र तपाईँको चाहिँ धराशायी अवस्थामा पुगिसकेको छ। आज ब्याङ्किङ क्षेत्रको पैसा निजी क्षेत्रले लिन सक्ने अवस्था छैन। मलाई सरकारले पोलिसी नदिकन मैले ब्याङ्कको पैसा चलाउन सक्दिनँ। ब्याङ्कको पैसा चलाउन सकिनँ भने नागरिकले जम्मा गरेको पैसाको अवस्था के होला कल्पना गर्नुहोस्। त्यस कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले एउटा चाहिँ नि हाम्रो कस्टमरले कति ऋण लिन सक्छन् त्यो एउटा पोलिसी बनाउने, सरकारले उद्योग कसरी भित्र्याउन सकिन्छ त्यो पोलिसी बनायो भने यो दुईटै अङ्ग चाहिँ दह्रो हुनसक्छ। त्यो कारणले गर्दाखेरि एउटा आम्दानी, हाम्रो आम्दानीको ग्यारेन्टी सरकारले यहाँबाट जस्तै हाम्रो स्रोत परिचालन, उत्पादन र बजारीकरणमा लगेर हामीलाई जोड दिनु पर्यो। अनि हामीले त्यो सोचबाट बैंकको हामीले डेभलप गर्ने प्रोजेक्टको निम्ति बैंकको लोन हाम्रा पैसा जोडेर हामी प्रोजेक्ट डेभलप गर्छौँ। अनि हामीले यो बजारीकरणबाट प्राप्त भएको पैसाबाट ब्याङ्किङ पैसालाई चाहिँ कन्टिन्युज हामीले तिर्छौँ भने चाहिँ यो क्षेत्र पनि सबल हुन्छ, यो ब्याङ्किङ क्षेत्र पनि सबल हुन्छ भने निजी क्षेत्रले लगाएका लगानीहरू जस्तै भेहिकलहरू किनेका व्यवसायीहरू हुन्, पार्ट्सवाला व्यवसाय हुन्, तमाम व्यवसायलाई पनि हामीले यहाँबाट हाम्रो ग्यारेन्टी भएपछि यसको पनि बजार डेभलप भएर राज्यले चौतर्फी किसिमले राजस्व लिने किसिमको वातावरण बन्छ। त्यो वातावरण बनाउनुको निम्ति राज्य र हामी निजी क्षेत्र एउटा टेबलमा बस्छौँ भनेर हामीले भने हौँ।
तपाईँलाई मैले अन्तिमै भनिसकेको थिएँ, एउटा वैकल्पिक प्रश्न सोध्नै पर्ने भयो, तपाईँले बैङ्कको कुरा ल्याइहाल्नुभयो।
हजुर,
जतिखेर बैङ्कको ब्याजदर उच्च थियो त्यतिखेर व्यवसायीहरूको एउटै मात्र भनाइ के थियो भने ब्याजदर कम भयो भनेपछि व्यवसायीहरूले लगानी गर्छन् भन्ने थियो। तर अहिले ब्याजदर घटेर एकदम न्यूनमा आइसक्यो, तर व्यवसायीहरूले लोन नलिएको अवस्था छ, के कारणले हो यो?
फेरि यस्तो थियो, एकदम एकदम गुड क्वेसन उठाउनुभयो सर। यसमा चाहिँ के थियो भन्दाखेरि हिजो बैंकहरू चाहिँ बेइमानी थिए। किन बेइमानी थिए भन्नाले बैंकको ऋणी म पनि हो। मैले 7%मा सम्झौता गरेको बैंकको ऋण मैले कन्टिन्युज गर्दाखेरि 2 वर्षमा 11% पुग्यो। कन्टिन्युज गर्दा 2 वर्षमा 11% पुग्यो भनेर भनेपछि अहिले जस्तै मान्नुहोस् कि बैंकले हिजो हरेक मान्छेलाई तर्साएकै छ। बैंक अब बैंकको हिसाबमा एउटा चाहिँ अभिभावक संस्थाको हिसाबमा बैंक आउनुपर्छ र बैंकले जस्तै एउटा ब्याजमा सहजीकरण, एउटा चाहिँ लगानी जस्तै मान्नुहोस् कि लगानीलाई चाहिँ नि हामीले लगानी लिन सक्ने आधार त तपाईँको सरकारले प्लेटफर्म बनाउनुपर्छ। हेर्नुहोस्, किनभने मलाई मेरो प्लेटफर्मको ग्यारेन्टी नभइकन मैले ब्याङ्कसँग पैसा लिन सक्दिनँ। आजको अवस्था चाहिँ यो है सर। फेरि आज तमाम समस्यै समस्या छ। आजको समस्या चाहिँ भनेपछि सरकारको तहबाट पोलिसी लेभलमा हामीलाई वञ्चित गराएको छ। यो वञ्चित गराएको कारणले गर्दाखेरि हामी धराशायी अवस्थामा छौँ, हामी त्रसित छौँ। एकदम त्रसित भएको कारणले गर्दाखेरि हामीले बैंकको पैसा चलाउन सकेका छैनौँ। हामी बैंकको पैसा जस्तै मान्नु बैंकले अहिले चाहिँ 6% ब्याजमा लिएर आयो भने मलाई 7%मा दिए पनि म चलाउँछु, 7%मा पनि चलाउँछु म। ब्याजसँग मेरो सम्बन्ध होइन। मेरो चाहिँ नि जस्तै मैले प्राप्त गर्ने स्रोत, मैले प्रशोधन गर्ने वस्तु र मैले निर्यात गर्ने बजार, त्यो बजार हुने बित्तिकै म रिटर्नको विषयमा चाहिँ ग्यारेन्टी भइसकेपछि अब बैंकसँग मैले लोन लिएर प्रोजेक्ट डेभलप गर्छु भनेपछि यो हुन त हेर्नु सबै क्षेत्र कहीँ न कहीँ तपाईँको इको सिस्टम चाहिँ कहीँ न कहीँ हामी जेलिएकै छौँ। तर पनि के भन्दाखेरि हाम्रो एउटा क्षेत्र धराशायी हुँदाखेरि बैंक पनि धराशायी भएको हो। हाम्रो एउटा सेक्टर चाहिँ धराशायी हुँदाखेरि यातायात क्षेत्र पनि धराशायी भएकै हो। हाम्रो एउटा सेक्टर चाहिँ धराशायी हुँदाखेरि सिमेन्टी सेक्टर पनि धराशायी भएकै हो। हामी मेरुदण्ड हो, हामी मेरुदण्ड हो। यो मेरुदण्डलाई राज्यले चाहिँ के सोध्नु पर्यो भन्दाखेरि राष्ट्रिय महत्त्वको, राष्ट्रिय प्राथमिकता प्राप्त राष्ट्रिय महत्त्वका क्रसर तथा बालुवा उद्योगहरू भनेर भन्नु पर्यो। हामीलाई जस्तै मान्नुहोस् कि सरकारले क्रसर जोन खोलिदिए पनि हामीलाई ठिकै छ, हामीले ठाउँ सार्नु परे पनि हामीलाई ठिकै छ, तर हामीलाई लखट्ने चाहिँ होइन नि। हामीले लगानी गरेका छौँ नि त, राज्यलाई ट्याक्स तिरेर हामीले लगानी गरेका छौँ भने हामीलाई लखटिएको अवस्था छ। सरकारले लखट्नबाट रोक्नु पर्यो। सरकारलाई हामी सकारात्मक धारणा दिन्छौँ। एउटा टेबलमा बस्ने वातावरण तपाईँहरूले बनाउनुहोस्, साझा पोलिसी बनाऊ, मुलुक 5 वर्षभित्र समृद्धि हुन्छ। वार्षिक रूपमा खानी र नदीजन्य चिजबाट हामी 5 खर्ब देशलाई आम्दानी दिन्छौँ र अहिले अर्थ मन्त्रालयले जुन बोलेका भनेका कुराहरूलाई कार्यान्वयनमा लानुहुन्छ भने 10 देखि 15 खर्ब चाहिँ वार्षिक रूपमा हामीसँग आम्दानी हाम्रो निजी स्रोतबाट, आन्तरिक स्रोतबाट चाहिँ हामीले चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा बजार बनाएर त्यहाँबाट हामी मुद्रा भित्र्याएर हामी चाहिँ डलरमा आत्मनिर्भर हुन सक्छौँ र आर्थिक रूपमा आत्मनिर्भर हुन सक्छौँ। यो कुरो एकदम कन्फर्म छ। यसमा सरकारको तह र निजी क्षेत्र एउटा टेबलमा बस्नुपर्छ। निजी क्षेत्र भन्दैमा एउटा टाउको राखेर काम लाग्दैन, सरकार राख्ने निजी क्षेत्र र सरकारको बिचमा बस्नुपर्छ, तालुक मन्त्रालय बस्नुपर्छ, सरकारवाला राख्नुपर्छ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हाम्रा भनाइहरूलाई पनि तपाईँहरूले नागरिकको बिचमा, सरकारको बिचमा एउटा चाहिँ सजग बनाउनको निम्ति जुन प्लेटफर्म दिनुभयो यसको लागि तपाईँहरूको टिमलाई पनि सबैलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद।